ए मेरो हजुर 1 हिट, 2 सुपर हिट, अब 3 के हुने हो त्यो हेर्न भने बाँकी नै छ। तपाईहरूले ए मेरो हजुर 2 को जलवा त देखिसक्नुभयो। सलिमान र साम्राज्ञ लक्ष्मीद्वारा अभिनीत यो चलचित्रले बक्स अफिसमा रेकर्ड त नै कमाइ गर्यो। के अब अनमोलको ए मेरो हजुर 3 ले पनि सलिमान र साम्राज्ञ लक्ष्मीलाई चटनी भात खुवाउन सक्ला त, या अनमोल आफैले चटनी भात खानुपर्ने हो? हुन त अनमोलका अहिलेसम्मका कुनै पनि फिल्म फ्लप भएका छैनन्। अब मानौ यो फिल्म पनि फ्लप नहोला, हिटै होला, तर ए मेरो हजुर 2 लाई टक्कर दिने खालको होला त? अनमोलले त्यो गर्न सक्लान् त? खै के हो के हो। यो भिडियोमा भने अनमोलको ए मेरो हजुर 3 को ट्रेलर बनाउन सिक्वेन्स हामी तपाईलाई देखाउनेछौँ र त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनलाई क्लिक गरी बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हाम्रा यस्तै भिडियोका नोटिफिकेसन तपाई सामु सबैभन्दा पहिले पुगुन्। ओके, अब स्टार्ट।
म भगवान होइन, अब म पनि एक साधारण केटी जस्तै गरी काम गर्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु।
Paisagem remota. De acordo com as histórias
अब अलिकति फिल्मको बारेमा भन्न गइरहेको छु। प्रेम तपाईलाई होइन, अनमोललाई बोलाएको। फिल्ममा अनमोलको नाम पनि प्रेम छ नि त, त्यही भएर अनमोलको साथमा छिन् सुहाना थापा, जसले अनमोललाई यसरी नै बोलाउँछिन्, प्रेम। अब हेरौँ दुईजनाको जोडी कतिको जम्छ र कतिको मनोरञ्जन दिन सक्छन् दर्शकलाई। फिल्ममा सोलन बस्नेत पनि छन् है। अब यति अगाडिका सबै फिल्ममा तपाईँले अनमोललाई धनी बाउको छोरो भएको देख्नुहुन्थ्यो। अब यो फिल्ममा चाहिँ गरिब बाउको छोरो भएको हेर्न पाउनुहुनेछ। अब त्यसैले पनि फिल्म अलि इन्ट्रेस्टिङ होला भनाउँदो छ। अब फिल्ममा ड्रामा, कमेडी र लभ स्टोरी त टन्नै पाइन्छ भन्छन्।